विशेष गरेर यहाँ सबैलाई फेरि म धन्यवाद दिन चाहन्छु कि फेरि पनि हप्ताभरि हामीलाई चाहिँ परमेश्वरले सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभयो। अनि जीवित परमेश्वरलाई महिमा भएको होस् र विशेष गरेर समय दिनुभएको छ र फेरि पनि यहाँहरूको व्यस्तताको बावजुद फेरि पनि आज यस मण्डलीमा आइ परमेश्वरलाई आराधना गर्नुभएको छ र त्यो आराधनाद्वारा परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी वचनमा जानेछौँ। वचनमा जानुभन्दा अगाडि आज हाम्रो चाहिँ सल्लाह भएको कारणले गर्दाखेरि हाम्रो बाबुहरू आज कोरियन चर्चमा नभइकन हाम्रो सँगै छन् र बाहिर पछाडिबाट सुन्यौँ भने हामीले चाहिँ आवाज सुनिरहेका छौँ र हामीले यतातिर चाहिँ ध्यान दिने छैनौँ र आज हामीले ध्यान दिनेछौँ परमेश्वरको जीवित वचनमा। आज हामी चाहिँ वचनमा जानुभन्दा अगाडि सबैभन्दा पहिला हामीले धेरै जो आफ्नो मण्डलीमा अर्थात् परमेश्वरलाई विश्वास गरेर लामो समयसम्ममा परमेश्वरमा हुनुहुन्छ, उहाँहरूलाई थाहा छ र जो चाहिँ नयाँ हुनुहुन्छ फेरि उहाँलाई चाहिँ म welcome गर्न चाहन्छु। अनि त्यसै गरी आजको दिन चाहिँ तपाईँहरूलाई परमेश्वरको बोलावट भएको छ। आजको दिन चाहिँ तपाईँहरूलाई परमेश्वरलाई चिन्न सक्ने हृदय परमेश्वरले दिनुभएको होस् र एउटा नयाँ यात्रामा जानको लागि परमेश्वरले सहायता गर्नुभएको होस् भनी म कामना गर्दछु। त्यसै गरेर हामीले चाहिँ र आज मैले विशेष गरेर वचनको भाग ल्याएको छु कि प्रार्थनाको शक्ति। विशेष गरेर हामी धेरै विश्वासी परिवारमा विश्वासीहरू चाहिँ चर्चमा अनि त्यसै गरी घरमा अनि त्यसै गरी सामाजिक रूपमा पनि प्रार्थनाको विशेष गरी हामी आह्वान गर्छौँ। हामीलाई केही गाह्रो कठिन परिस्थिति भयो भने मेरो लागि प्रार्थनामा सम्झिनुहोस् है, अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् है। अनि कतिपय केसमा चाहिँ हामी चाहिँ सुन्ने गर्छौँ, थाहा गर्छौँ कि मैले घर किन्न लागेको छु, मेरो लागि प्रार्थना गर्नुहोस्, मैले गाडी किन्न लागेको छु, मेरो लागि प्रार्थना गर्नुहोस् है। आफूलाई के के कुराको आवश्यक छ र कतिले चाहिँ आफ्नो स्वास्थ्यको लागि प्रार्थना गरिदिनुहोस् भनेर हामी भनेको सुन्छौँ। र विशेष गरेर आज मैले यहाँहरूको विषयमा चाहिँ वास्तवमा प्रार्थना भनेको के हो अनि हामी प्रार्थना कसरी गर्ने अनि हामी चाहिँ प्रार्थना चाहिँ कोसँग गर्ने, यो तिनवटा कुराहरू लिएर आजको वचन ल्याएको छु। आज हामीले चाहिँ सधैँभरि हामीले विशेष गरेर अर्ज बिन्तीको प्रार्थना हामी प्रत्येक मण्डलीमा गर्छौँ। हामी प्रत्येक शुक्रबार चाहिँ प्रार्थना गर्छौँ अनि शनिबार पनि सबैको लागि प्रार्थना गर्छौँ। तर हामी चाहिँ प्रार्थना गर्दै गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि वास्तवमा असल प्रार्थना के हो र त्यो असल प्रार्थना चाहिँ हामी चाहिँ कसरी गर्ने अनि त्यो असल प्रार्थना चाहिँ सुनवाई कसरी हुन्छ, यी कुराहरूबाट हामी यी विषयबाट हेर्नेछौँ। र सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा आज यस मण्डलीमा छौँ र मण्डलीमा हुँदै गर्दाखेरि हामीले हेऱ्यौँ भने चाहिँ प्रायः गरी प्रार्थनालाई हामीले विशेष जोड दिएका हुन्छौँ र हामीले हेऱ्यौँ भने चाहिँ र हाम्रो चाहिँ आफ्नो रेगुलर सङ्गतिमा प्रार्थनालाई चाहिँ जोडेका हुन्छौँ र हामी प्रार्थना गरेको सुनेका हुन्छौँ। प्रार्थनाका विषयहरू हामीले चाहिँ सबै कुरा जाहेर गरेका हुन्छौँ, सबैलाई जानकारी गराएका हुन्छौँ। र हामी चाहिँ आज कतिजना छौँ, 20 जना छौँ, 15 जना छौँ र ठुलो मण्डलीमा 100 जना, 200 जना, 4000, 5000 हुने ठाउँमा पनि प्रार्थना गर्छौँ र ती सबैले चाहिँ गरेको हामी पाउँदैनौँ। किनभने वास्तवमा कतिपयलाई चाहिँ प्रार्थना गर्दाखेरि लाज लाग्ने, कतिपयलाई चाहिँ प्रार्थना गर्दाखेरि मेरो व्यक्तिगत कुरा सेकेन्ड पर्सनले थाहा गर्छ कि भन्ने खालको सोच पनि हुन्छ र कतिपयले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ के छ भन्दाखेरि सुटुक्क गर्ने त्यस्तो बानी पनि हुन्छ। तर वास्तवमा प्रार्थना चाहिँ के हो त? कतिपयको सोच यस्तो पनि छ कि प्रार्थना गर्दाखेरि एकदमै के छ भन्दाखेरि गहकिला शब्दहरू अनि एकदमै भाषा मिलाएर अनि गरेको चाहिँ प्रार्थना हो भन्ने सोच पनि छ। तर वास्तवमा प्रार्थना चाहिँ के हो, हामी सबैभन्दा पहिला वचनबाट हेर्नेछौँ। आज मैले यहाँहरूको बिचमा मत्ती 21:22 पद एउटा ल्याएको छु अनि त्यसपछि अरू पद पनि हेर्नेछौँ र हामी वचनद्वारा हामी चाहिँ वास्तवमा प्रार्थना के हो र प्रार्थना कसरी गर्ने र वास्तवमा प्रार्थनाले चाहिँ हाम्रो जीवनलाई कस्तो बनाउँछ र परमेश्वरसँगको सम्बन्धमा प्रार्थनाको विषय विशेष उद्देश्य के छ त्यो हामी हेर्नेछौँ। हामी सबैजनाले चाहिँ आफ्नो ठाउँबाट स्क्रिनमा हेर्नेछौँ र मत्ती 21:22 पद एउटा हेर्नेछौँ। मत्ती 21:22 पद हामी सबैजनाले एकैसाथ पढ्नेछौँ है त। म 1 2 3 भन्छु, सबैजनाले एउटै स्वरमा पढ्नेछौँ। 1 2 3। विश्वास गरे र प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। अनि हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि फेरि पनि धन्यवाद चढाउँछौँ प्रभु, विशेष गरेर आजको यो विशेष समय दिनुभएको छ प्रभु। अनि फेरि पनि आज यस ठाउँमा हामी भेला भएका छौँ प्रभु, साँच्चै आजको यो वचनद्वारा परमेश्वरलाई हामी चिन्ने त्यो समय हुन सकोस् भनी प्रार्थना गर्छौँ। वचन बोल्नेको साथमा प्रभु तपाईँ रहनुभएको होस् र सुन्नेको साथमा प्रत्येकको हृदयमा पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् भन्दै वचनको लागि अगुवाई माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आज यस ठाउँमा उपस्थित हुनुभएका सबै जुन विश्वासी भाइहरू हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसरी प्रवासी भूमिमा रहँदाखेरि चाहिँ प्रार्थना गर्ने कतिजना हुनुहुन्छ? नढाँटिकन हात खडा गर्नुभएको छ। प्रार्थना गर्ने व्यक्ति चाहिँ भाइ बहिनी सबैजना प्रार्थना गर्ने व्यक्तिहरू, प्रार्थना गर्ने व्यक्तिहरू। है, आज हामी चाहिँ हेर्छौँ प्रार्थना गर्ने व्यक्ति थोरै हुनुहुन्छ, किनभने यो एउटा मैले अघि भनिसकेँ, चर्चमा 4000 अथवा 10,000 अथवा 40जना अथवा 20जना भए तापनि प्रायः गरी प्रार्थना गर्ने व्यक्तिहरू कम हुन्छ। र मैले अघि भनिसकेँ, सबैभन्दा प्रार्थना गर्नको लागि मानिसहरू चाहिँ के छ भन्दाखेरि लजाउँछ। र वास्तवमा मैले अघि भनिसकेँ वास्तवमा प्रार्थना के हो। र कतिपयको सोचमा के छ भन्दाखेरि प्रार्थना भनेको एउटा चाहिँ राम्रोसँग अध्ययन गरेर, राम्रोसँग त्यसको बारेमा विचार गरेर बोलिने कुराहरूलाई राम्रोसँग शब्द हेर्दै सुन्दै मिठास लाग्ने शब्द बोल्यो भने उसले कस्तो राम्रो प्रार्थना गर्यो भनेको हामी सुन्ने गर्छौँ। र वास्तवमा म यहाँहरूलाई भन्न चाहन्छु कि प्रार्थना चाहिँ के हो भन्दाखेरि प्रार्थना भनेको चाहिँ कुनै सूत्र होइन, प्रार्थना भनेको कुनै जोड घटाउ होइन। प्रार्थना भनेको चाहिँ मानिस अथवा तपाईँ हामीले परमेश्वरसँग गरिने वार्तालाप नै के हो? प्रार्थना हो। मानिस जसले चाहिँ परमेश्वरलाई पुकार्छ, जसले चाहिँ आफ्नो हृदयदेखि नै परमेश्वरसँग बातचित गर्दछ, त्यो नै के हो भन्दाखेरि प्रार्थना हो। र त्यसको लागि चाहिँ तपाईँ हामीलाई चाहिँ कुनै डिग्रीको आवश्यकता पर्दैन, तपाईँ हामीलाई कुनै ज्ञानको आवश्यकता पर्दैन। मात्र हामीले चाहिँ के छ भन्दाखेरि परमेश्वरसँग आफ्ना कुराहरू जसरी हामीले आफ्नो परिवारमा, जसरी हामीले आफ्नो साथीभाइसँग कुरा गर्छौँ, जसरी हामीले चाहिँ आफ्नो मनपर्ने व्यक्तिसँग कुरा गर्छौँ, त्यसै गरी परमेश्वरसँग कुरा गर्नु नै के हो भन्दाखेरि प्रार्थना हो। र परमेश्वरसँग यसरी वार्तालाप गर्नु नै के हो भन्दाखेरि एउटा प्रार्थनाको सुरुवात हो। र जब हामी चाहिँ प्रार्थना गर्छौँ, गर्दै गर्दाखेरि चाहिँ अब बाइबलको वचनले भन्छ कि प्रभु येशू ख्रीष्टले चाहिँ भन्दै हुनुहुन्छ कि विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। अब यहाँ चाहिँ सबैभन्दा कुरा यहाँनिर के आएको छ भन्दाखेरि प्रार्थना के हो भन्ने कुरा जब हामी थाहा गर्छौँ कि परमेश्वरसँग सम्बन्धमा रहनु, परमेश्वरलाई हामीले आफ्नो व्यक्तिगत कुराहरू परमेश्वरसँग जाहेर गर्नु हो, परमेश्वरलाई चाहिँ हाम्रा आफ्ना दुःख कष्टहरूमा परमेश्वरलाई पुकार्नु, त्यो नै के हो त? प्रार्थना हो। र त्यसको लागि सबैभन्दा पहिला हामीमा चाहिँ के हुन आवश्यक रहेछ भन्दाखेरि सबैभन्दा पहिला विश्वास। यदि जसले प्रार्थना गर्छ, जुन व्यक्तिले परमेश्वरसँग प्रार्थना गर्छ कि त्यो प्रार्थना चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने कुरा ढुक्क साथ पहिला के हुनु पर्यो? विश्वास हुनु पर्यो। तब मात्र ती प्रार्थनाका उत्तरहरू आउँछन्। हामी कतिपय परिस्थितिमा हामीले लामो समयमा कुनै विषयको लागि कुनै समस्या राखेर हामी त्यसलाई निरन्तर प्रार्थना गरेका हुन्छौँ, तर त्यसको प्रार्थनाको उत्तर चाहिँ आएको हुँदैन। किन आएको हुँदैन भन्दाखेरि जब हामी प्रार्थना गर्छौँ कि हामीमा त्यो विश्वास नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो चाहिँ परमेश्वरले 100% पुरा गर्नुहुन्छ भन्ने कुरा त्यो 100% विश्वास नभएको कारणले गर्दाखेरि ती प्रार्थनाहरूको उत्तर चाहिँ हामी प्रायः गरी पाउनलाई कठिन पर्दछ। प्रभु येशू ख्रीष्टले आज भन्दै गर्नुभएको छ कि विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। अब सबैभन्दा पहिला हामीले प्रार्थना गर्दाखेरि सबभन्दा मुख्य कुरा के हुनुपर्ने रहेछ? विश्वास हुनुपर्ने रहेछ। र जब हामीले चाहिँ प्रार्थना गर्छौँ, सबैभन्दा मुख्य कुरा परमेश्वरसँगको सम्बन्धमा रहनु हो भनी चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहनुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले के स्वीकार गर्नुपर्दछ कि आज संसारमा मानिस चाहिँ के छ? पापमय स्वभावमा भरिएको छ। त्यसै कारण हामी जब प्रार्थना गर्छौँ तब प्रार्थना गर्ने क्रममा चाहिँ हामीले आफ्नो पापहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा स्वीकार गर्नुपर्छ। जब हामी पाप स्वीकार गरेर परमेश्वरको चरणमा पर्दछौँ तब हाम्रो चाहिँ प्रार्थना अनि मात्र हाम्रो चाहिँ सम्बन्ध परमेश्वरसँग सुरु हुन्छ। जब परमेश्वरसँग सम्बन्ध सुरु हुन्छ, त्यो परमेश्वरसँग सम्बन्ध सुरु हुनु भनेको के हो भन्दाखेरि हामीले परमेश्वरको बारेमा, परमेश्वरको अस्तित्वको बारेमा अनि परमेश्वरको चाहिँ क्यारेक्टरको बारेमा चाहिँ के गर्नु हो? जान्नु हो, प्रार्थना गर्नु। आज विश्वासी जीवनमा प्रार्थना बिनाको जीवन भनेको एउटा अपूर्ण जीवन हो। चर्चमा प्रार्थना बिनाको चाहिँ एउटा चर्च चाहिँ के हो भन्दाखेरि सुकेको एउटा रुख जस्तै हो, जो कुनै पनि बेला के हुनसक्छ? ध्वस्त हुनसक्छ। र त्यसै कारणले सबैभन्दा बेसिक कुरा के हो भन्दाखेरि आज परमेश्वरसँग प्रार्थना गर्नु भनेको चाहिँ आफूले आफैलाई परमेश्वरमा समर्पित गर्नु, आफूले आफैलाई आफ्नो पापहरू जानी नजानी गरेका ती भुलहरूबाट स्वीकार गरेर परमेश्वरसँग सम्बन्ध राखेर अनि आगामी यात्रालाई चाहिँ के हो? पुरा गर्नु। र परमेश्वरसँग प्रार्थना गर्नु भनेको चाहिँ के हो भन्दाखेरि आज हामीले चाहिँ जब परमेश्वरमा जुन विश्वास राखेका छौँ, जुन उहाँले सबै कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा जुन विश्वास राखेका छौँ, त्यो विश्वास चाहिँ के हो भने हामीले प्राप्त गर्नु हो। र हामी चाहिँ जुन निराशामय एउटा जीवन छ एउटा, त्यो निराशामय जीवनबाट के छ भने आशाको जीवनमा जिउनु हो। र विशेष गरेर हामीले चाहिँ प्रार्थना गर्नु भनेको अर्को एउटा मुख्य कुरा के हो भन्दाखेरि आज हामी डर, भयभीत यावत कुराहरूमा जिइरहेका हुन्छौँ र ती डर, भयभीत सबै कुराबाट के छ भन्दाखेरि विजय पाउनु। आज हामी चाहिँ जब हाम्रो हृदयमा डर छ, भय छ, तबसम्म हामी चाहिँ के छ भन्दाखेरि हामी परमेश्वरको सम्बन्धमा पुग्न सक्दैनौँ। डर र भय कुन बेला हुन्छ भने जब हामीले पाप गर्छौँ, जब हामीले गलत कुरा गर्छौँ, जब हामी चाहिँ परमेश्वरको विरुद्ध काम गर्छौँ, तब हाम्रो हृदयमा डर र भयले बास गर्छ। तब त्यति बेला हाम्रो प्रार्थना सुनाइ हुँदैन, किनभने परमेश्वर के हुनुहुन्छ? पवित्र हुनुहुन्छ र परमेश्वर सर्वव्यापी हुनुहुन्छ। र परमेश्वरले चाहिँ तपाईँ र मेरो, आज तपाईँ र मैले गरेका गल्तीहरू चाहिँ एकले अर्कालाई थाहा गर्न नसकौँला, तर परमेश्वरलाई सबै कुरा थाहा छ। त्यसै कारण प्रार्थना गर्नुभन्दा पहिला हामी चाहिँ के छ भने पश्चाताप हृदय चाहिँ हुन जरुरी छ। जब हामी पश्चाताप हृदयका साथ परमेश्वरमा प्रार्थना गर्छौँ, तब हामी चाहिँ परमेश्वरले चाहिँ हाम्रो उद्देश्य के हो, हामीलाई परमेश्वरले कसरी चलाउनुहुन्छ, अस्ति त्यो उद्देश्यमा हामी चाहिँ थाहा गर्न सक्छौँ। र विशेष गरेर चाहिँ परमेश्वरको प्रार्थना भनेको चाहिँ हामी चाहिँ आज परमेश्वरको आज्ञालाई पनि निरन्तरता दिनु हो। परमेश्वरको साँचो विश्वास अर्थात् चाहिँ प्रार्थना चाहिँ के हो भने विश्वासमा निरन्तरता दिइकन गरिने प्रार्थना नै के हो त असल प्रार्थना हो। र जुन चाहिँ परमेश्वरले चाहिँ आज प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि आज उहाँले घोषणा गर्नुभएको छ कि विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउँछौ। र विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा के छ, मैले अघि एउटा दुईवटा कुरा भने, परमेश्वरले उहाँको समयमा सबै कुराहरू मानिसलाई प्रदान गर्नुहुन्छ, किनभने परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरले आज संसारमा रहेका सबै मानिसलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ। र परमेश्वरलाई जसरी चाहिँ आज हाम्रा नानीहरू छन्, त्यहाँ उनीहरूलाई के आवश्यक पर्दछ भन्ने कुरा हर प्रत्येक दिन हामीले थाहा गरेर, जानकार गरेर उनीहरूले माग्नुभन्दा अगाडि, उनीहरूले स्वर निकाल्नुभन्दा अगाडि हामी पुरा गर्छौँ भने त्यसै गरी हाम्रो जीवित परमेश्वरलाई पनि आज तपाईँ र मलाई के को आवश्यक छ भन्ने कुरा पूर्ण रूपमा थाहा गर्नुहुन्छ। त्यसै कारण जुन चिज उहाँलाई थाहा छ कि आज यो व्यक्तिलाई यो आवश्यक छ भन्ने कुराहरू, ती कुराहरू चाहिँ परमेश्वरले हामीलाई हाम्रो प्रार्थनाद्वारा उत्तर दिनुहुन्छ। तर आज मैले अघि नै भनिसकेँ कि कुनै व्यक्तिले एउटा ठुलो घर किन्न लाग्यो, उसलाई आर्थिकको समस्या पऱ्यो, उसले चाहिँ साथीभाइहरूसँग माग्यो, अनि त्यसपछि आफ्नो हिसाब किताब पुरा गर्यो, अनि त्यो व्यक्ति एकदमै दुःखी छ, गरिब छ, उसलाई चाहिँ के छ भने बिमार उपचार गर्नको लागि पैसा छैन। एउटाले चाहिँ घर बनाउनको लागि प्रार्थना गरेको छ, एउटाले चाहिँ के छ भने आफ्नो निको हुनको लागि प्रार्थना गरेको छ, उसलाई निको हुनको लागि पैसाको आवश्यक छ। भनेपछि यी दुईवटा कुरामा हामीले चाहिँ कम्पेयर गऱ्यौँ भने परमेश्वरले कसको प्रार्थना सुन्नुहुन्छ होला? त्यो घर बनाउने, ठुलो घर बनाउने व्यक्तिको लागि व्यक्तिको प्रार्थना सुन्नुहुन्छ होला कि त्यो बिमार हुनेलाई चङ्गाइ गर्नको लागि अथवा त्यो बिमार हुनेलाई जुन आवश्यक पर्ने औषधिको उपचार गर्नको लागि आवश्यक रकम छ त्यसको लागि प्रार्थना सुन्नुहुन्छ होला?
प्रार्थना सबैको सुन्नुहुन्छ, तर कोही कोही दोस्रो व्यक्तिको आवश्यकता चाहिँ।
आज परमेश्वरले चाहिँ ती व्यक्तिहरूको प्रार्थना सुन्नुहुन्छ जुन व्यक्तिलाई त्यो कुराको आवश्यक छ। कुनै व्यक्तिलाई चाहिँ बिमारको आवश्यक छ भने उसलाई चाहिँ परमेश्वरले सबै गर्न सक्नुभएको जुन विश्वास छ त्यो विश्वासमा प्रार्थना गरेको कारणले गर्दाखेरि उसलाई सबै कुरामा चङ्गाइ गर्न सक्नुहुन्छ परमेश्वरले। आज हाम्रो जीवनमा पनि विशेष गरेर परमेश्वरसँग प्रार्थना गर्नु भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो खालको हाम्रो जीवन छ, पापमय स्वभावको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरसँगको सम्बन्धमा हामीले सधैँभरि टाढा भइरहेका छौँ। परमेश्वरलाई चिन्न सक्ने त हाम्रो आत्मिक आँखा नै बन्द गरिएको छ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ पश्चाताप हृदय मुख्य कुरा हो। जब तपाईँ र मैले चाहिँ पश्चाताप हृदयका साथ परमेश्वरसँग हामी घुँडा टेक्छौँ, जब हामी उहाँसँग वार्तालाप गर्छौँ भने हामीलाई दैनिक जीवनमा चाहिने कुराहरूको लागि उहाँले प्रशस्त मात्रामा जुटाउनुहुन्छ, सबै कुराको लागि, चाहे हामी बिमार हौँ, चाहे हामीलाई चाहिँ हरेक कुराको खाँचो किन नहोस्, ती सबै कुरामा के छ भन्दाखेरि परमेश्वरले जुटाउनुहुन्छ र पुरा गर्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि असल प्रार्थना हो। तर कतिपय हामीले चाहिँ दसौँ वर्षमा, पाँचौँ वर्षमा प्रार्थना निरन्तर रूपमा प्रार्थना गरिरहेका छौँ। हामीलाई आवश्यकताभन्दा बेसी जुन चाहिँ के छ भन्दाखेरि परमेश्वर विरुद्धको जुन चिजहरू चाहिँ हामीले प्रार्थना गर्दाखेरि परमेश्वर विरुद्धको छ, जुन चाहिँ जसले चाहिँ के छ भन्दाखेरि परमेश्वरले हामीलाई दिइहाल्नुभयो भने पनि त्यसले चाहिँ हामीलाई भोलिका दिनहरूमा परमेश्वरको बाटो होइन कि सांसारिक बाटो रहन बाध्य गराउँछ। ती कुराहरूलाई परमेश्वरले कहिले पनि प्रार्थना प्रोत्साहन गर्नुहुन्न। ती कुराहरूलाई पुरा गर्न परमेश्वरले कहिले पनि प्रार्थना सुन्नु हुँदैन। किनभने परमेश्वरलाई जसरी चाहिँ हाम्रो बालबच्चाहरूलाई खराब कुरा के हो, साँचो कुरा के हो र नराम्रो कुरा के हो, यी कुराहरू सबै थाहा गर्छौँ र त्यो अनुसार हामीले चाहिँ उसलाई राम्रो हुने कुराहरू मात्रै चाहिँ हामीले के छ भने दिने कोसिस गर्छौँ। त्यसै गरी परमेश्वरले पनि आज हाम्रो प्रार्थनामा तपाईँ र मलाई चाहिँ त्यही नै गर्नुहुन्छ जुन चाहिँ हाम्रो भोलिका दिनहरूमा राम्रो हुनेछ। भोलिका दिनहरूमा जसले चाहिँ हामीलाई के छ भने परमेश्वरको बाटोमा हिँड्नलाई सहायता गर्नेछ। भोलिका दिनहरूमा हामीलाई चाहिँ के छ भने परमेश्वरको असल उद्देश्य थाहा गर्नलाई सहायता गर्नेछ। र त्यसै कारण सबैभन्दा पहिला प्रार्थना, मैले अघि नै भनिसकेँ कि परमेश्वरसँगको सम्बन्धमा रहनु, परमेश्वरसँग हामीले दैनिक जीवनमा आफ्नो परिवार, आफ्नो साथीभाइ जो वार्ता गरे जस्तै उहाँसँग वार्ता गर्नु। र कतिपय कुराहरू आज हामीले, मैले अघि भनिसकेँ, हाम्रा व्यक्तिगत समस्याहरू हामीले आफ्नो उस्तै पऱ्यो भने, आफ्नो मनै परेन भने आफ्नो श्रीमतीलाई हामी सेयर गर्दैनौँ, श्रीमतीले श्रीमानलाई सेयर गर्दैन।
दाजुभाइलाई सेयर गर्दैनौँ, साथीभाइलाई सेयर गर्दैनौँ। कथम कदाचित हामी धेरै हेर्ने गरेर आफ्नो श्रीमतीलाई सेयर नगर्ने, आफ्नो श्रीमानलाई सेयर नगर्नेले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्ने हुन्छ। तर त्यो यदि असल साथी हो भने चाहिँ उसले भनेको कुरा त्यसैमा राखिरहेको हुन्छ। तर कोही साथीहरू यस्तो हुन्छ, त्यो उसले चाहिँ एकदमै विश्वासका साथ, उसले चाहिँ विश्वास गरेर त्यो साथी हो मेरो, असल साथी हो भनेर, चाहे त्यो केटा होस् चाहे केटी होस्, तर त्यो साथीले के गर्छ भने उसको कुरा फेरि के अरे सबै ठाउँमा फैलाएको हुन्छ। आज हामीले आफ्नो मनपर्ने साथीहरूलाई कतिपय केसमा हामीले आफ्नो जीवनमा फर्केर हेरौँ कि आज तपाईँलाई मनपर्ने साथी, तपाईँलाई मनपर्ने भनौँ केटा साथी होस् या केटी साथी होस्, उसँग तपाईँले सबै कुरा सेयर गर्न सक्नुहुन्छ, उसँग तपाईँले आर्थिक कारोबारको बेलामा सहायता माग्न सक्नुहुन्छ। र तपाईँले सोच्नुहुन्छ कि आज त्यो साथीले चाहिँ मलाई के छ भन्दाखेरि 100% दिन्छ भन्ने विश्वास गर्नुभएको छ। तर अरू जुन तपाईँसँग एकदमै कम घनिष्ठ भएका साथीहरूलाई चाहिँ तपाईँले विश्वास गर्नुहुन्न, सायद उसले मलाई सहायता गर्दैन भनेर त्यो साथीसँग तपाईँले त्यो रिक्वेस्ट अथवा त्यो आर्थिक कुराहरूदेखि लिएर केही सहायता कुराहरू उसँग भन्नलाई तपाईँ हिचकिचाउनुहुन्छ, किनभने ऊप्रति तपाईँको विश्वास छैन। तर जुन साथीलाई तपाईँले विश्वास गर्नुभएको छ, जुन साथीलाई तपाईँले चाहिँ आशा गर्नुभएको छ, जुन साथीलाई भरोसा गर्नुभएको छ, तर उसँग तपाईँले जुन रिक्वेस्ट गर्नुभएको छ, जुन आर्थिक सहायता दिएको होला अथवा अरू केही सहायता होला, तर उसले तपाईँलाई इन्कार गर्यो भने तपाईँको हृदयमा कस्तो हुन्छ? तपाईँलाई साथीप्रति हिजोको भरोसा के हुन्छ? टुट्छ। हिजोदेखि गर्दै आउनुभएको त्यो विश्वास माथि टुट्छ। तर कतिपय केसमा हामीले यो बुझ्न जरुरी छ कि जुन चिज मलाई गाह्रो र कठिन परेर मैले उसँग मागेको छु, सायद उसलाई त्योभन्दा अझ कठिन पो छ कि। जब हामीले साथीको कर्तव्यले चाहिँ कर्तव्य हो कि हो, मैले उसँग जुन सहायता मागेँ, तर त्यो साथीलाई अझ मलाई भन्दा उसलाई गाह्रो भएर पो नदिएको हो कि। यदि हामी यो पोजिटिभ सोचले हामीले हेऱ्यौँ भने चाहिँ हामीलाई थाहा हुन्छ कि ए, ऊ साथी चाहिँ मभन्दा अझ ठुलो के छ, गाह्रो कठिन परिस्थितिमा रहेछ भन्ने कुरा थाहा गर्छ। त्यसै गरी आज जब हामी परमेश्वरलाई हामी प्रार्थना गर्छौँ, जब परमेश्वरलाई हामीले गरेका सबै हृदयदेखि गरेका प्रार्थनाहरू परमेश्वरलाई सबै कुरा थाहा छ। अनि विशेष गरेर म यहाँहरूलाई भन्न चाहन्छु, हामीले प्रार्थना नगरे पनि परमेश्वरको हाम्रो सबै कुराहरू थाहा छ। तर पनि के छ भन्दाखेरि परमेश्वरको आज्ञा यही हो कि आज मानिस चाहिँ विश्वासद्वारा परमेश्वरमा मागेर परमेश्वरको आज्ञा पालना गरे भने सबै कुरा परमेश्वरले दिन्छु भनेर के गर्नुभएको छ, प्रोक्लेम घोषणा गर्नुभएको छ। र परमेश्वरले घोषणा गर्नुभएको कुरामा कहिले पनि तलमाथि गर्नुहुन्न। र परमेश्वरसँग प्रार्थना गर्नु भनेको चाहिँ विशेष गरेर आज के हो भन्दाखेरि आज मानिस चाहिँ स्वयं आफ्नो हृदय परिवर्तन गर्नु हो, परमेश्वरप्रति आशा अनि भरोसा चाहिँ अगाडि बढाउनु हो। त्यसै कारणले जुन हामीले चाहिँ अघि एउटा साथीको इक्जाम्पल दिएँ, तर जुन साथीलाई चाहिँ तपाईँले चाहिँ विश्वास गर्नुभएको छैन, जुन साथीले तपाईँले चाहिँ धेरै कम मात्रा महत्त्व दिनुभएको छ, र तपाईँले त्यो साथीसँग एकचोटि हात खोल्दाखेरि उसले चाहिँ निर्धक्क साथ एक शब्द नबोलिकन के गरेको हुन्छ, सहायता गरेको हुन्छ। त्यस्तो छ तपाईँहरूको जीवनमा कहिले पनि छैन? तपाईँले आशै नगरेको साथीबाट सहायता पाउनुभएको छैन? सायद तपाईँले त्यसलाई अनुभव नगर्नुभएको होला, पक्कै हरेकको जीवनमा लागु हुन्छ। र जब तपाईँले त्यो थाहा गर्नुहुन्छ कि जुन बेला तपाईँले चाहिँ के छ भने त्यो साथीलाई आशै भरोसा गर्नुभएको थिएन, उसले तपाईँलाई गाह्रो कठिन परेको स्थितिमा तपाईँलाई सहायता गर्यो, अनि तपाईँको हृदयमा के हुन्छ? धन्यवादी, ऊप्रति धन्यवादी हुने मन लाग्छ कि लाग्दैन? लाग्दैन? डेफिनेटली लाग्छ। किन तपाईँलाई धन्यवादी हुन लाग्यो भन्दाखेरि हिजो उसलाई तपाईँले के छ भन्दाखेरि थोरै महत्त्व दिनुभयो अथवा थोरै चिजमा तपाईँले उसलाई चाहिँ के अरे आशा राख्नुभयो अथवा थोरै चिजमा उसलाई चाहिँ के छ भने उसको महत्त्व बुझ्नुभयो र तपाईँले चाहिँ के छ भने उसको न्याय जज गर्नुभयो, ऊ मसँग घनिष्ठ छैन, उसले चाहिँ मलाई सहायता गर्दैन अथवा उसको मलाई बोली मन पर्दैन भनेर हामी चाहिँ पहिले न्याय गरेका हुन्छौँ, तर हामीले उसको हृदयलाई बुझेको हुँदैनौँ। त्यसै कारणले गर्दाखेरि आज यी सबै कुराहरू हाम्रो जीवनमा लागु हुन्छ र उसप्रति अझ के छ भने हाम्रो हिजो गरेका गल्तीहरू पश्चाताप हृदयका साथ उसलाई चाहिँ के छ भने धन्यवाद दिने अटोमेटिक हृदय आउँछ। र सायद त्यो व्यक्ति चाहिँ तपाईँलाई मनै नपर्ने व्यक्ति किन नहोस्, सायद तपाईँलाई उसको चाहिँ के छ भन्दाखेरि अनुहारै मन पर्दैन थियो होला, सायद तपाईँलाई उसको बोली नै मन पर्दैन र तर जब तपाईँलाई त्यो गाह्रो कठिन परिस्थितिमा उसले तपाईँलाई सहायता अथवा त्यो समस्याबाट पार गर्यो, त्यसपछि तपाईँलाई त्यो मन नपर्ने अनुहार सबैभन्दा मनपर्ने हुन्छ। त्यसपछि तपाईँले उसलाई त्यो मन नपर्ने जुन तपाईँको बोली थियो, सरी माफ गर्नु, उसको बोली थियो, त्यही तपाईँलाई चाहिँ के छ भने कडवा तेतो लाग्छ। यो भोलिका दिनमा तपाईँको जीवनमा लागु हुन सक्छ। त्यसै कारण आज परमेश्वरसँग प्रार्थना गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि जसरी हामीले चाहिँ बिना विश्वास प्रार्थना गरेर परमेश्वरलाई एकदमै सबै आफ्नो ज्ञान र बुद्धिमा हामीले चाहिँ आफूले आफूलाई चाहिँ स्थापित गर्न खोजेका छौँ, तर जब हामीलाई गाह्रो कठिन परिस्थिति आउँछ, मैले अघि भने आज संसारमा तपाईँलाई आफ्नो परिवार, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, श्रीमान श्रीमती सबैले साथ छोडे पनि तपाईँलाई परमेश्वरले कहिले पनि साथ छोड्नुहुन्न। आमेन।
किनभने हिजो तपाईँले चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई चिन्नुभएको थिएन, परमेश्वरप्रति तपाईँ पश्चाताप हृदय थिएन, जसको कारणले गर्दाखेरि तपाईँको कुनै पनि कुरा सुनेन। तर जब तपाईँ पश्चाताप हृदय साथ परमेश्वरमा घुँडा टेक्नुहुन्छ, परमेश्वरले हरेक व्यक्तिको चाहनालाई पुरा गर्नुहुन्छ। जसरी चाहिँ एकजना अन्जान साथी भनौँ, थोरै कम विश्वास गरेको साथीले तपाईँको बारेमा बिना सोधखोज, त्यो सहायता गर्ने साथीलाई पक्कै थाहा छ त्यो साथी मसँग घनिष्ठ छैन, उसले मलाई राम्रोसँग प्रेम गर्दैन, भनौँ पार्टीसँग उसले मलाई इन्भाइट गर्दैन, सँगै जाने साथीसँग ऊ सँगै हुन्छ तर कहिले एक्लै हुनसक्छ, तर उसले ती कुराहरू कहिले पनि हेर्दैन। तर उसले के मात्र हेऱ्यो भन्दाखेरि उसले मलाई भरोसा गरेर के गर्यो, मसँग सहायता माग्यो। उसले चाहिँ ऊप्रतिको भरोसा, उसले चाहिँ मसँग भरोसा गरेर माग्यो भनेर उसले चाहिँ बिना के छ सङ्कोच नगरी उसले चाहिँ आफ्नो हात खोल्ने काम हुन्छ कि आफ्नो सहायता गर्ने काम हुन्छ कि राति उठेर चाहिँ हस्पिटल लाने काम हुन्छ कि या त उसको आफ्नो साधन दिएर उसलाई सहायता गर्ने काम हुन्छ कि त्यो सहायता गरेको हुन्छ। त्यस्तै आज हाम्रो जीवनमा जब पश्चाताप हृदयका साथ परमप्रभु परमेश्वरलाई को चरणमा हामी निरन्तर प्रार्थना गर्छौँ, त्यो परिस्थितिमा परमेश्वरले यहाँहरूको अनि मेरो जीवनमा चाहिँ हर बखत के छ भन्दाखेरि स्ट्यान्ड बाई भएर बस्नुभएको हुन्छ। तर यो चाहिँ पक्का जरुरी छ कि आज तपाईँ र मेरो हृदयमा सबभन्दा पहिला एक नम्बरमा पश्चातापको हृदय, दुई नम्बरमा विश्वास र तिन नम्बरमा चाहिँ परमेश्वरको सम्बन्धमा रहन जरुरी छ। आज मत्ती 21:22मा चाहिँ यही भन्छ, सबभन्दा ठुलो कुरा विश्वास, अनि त्यसपछि जब तिमी परमेश्वरमा आशा र भरोसा राख्छौ ती सबै कुराहरू परमेश्वरले पुरा गर्नुहुनेछ। र त्यसै गरी म अर्को पद हेर्नेछु यहाँहरूको बिचमा, हामी सबैले थाहा भएको पद हो, याद गर्नुभएको छ, म यहाँहरूलाई पढेर सुनाइदिन्छु। हिब्रू 11:6 पद, हिब्रू 11:6 पदले के भन्दछ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हामी आज सबैभन्दा पहिला विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। जसै अघि मैले भने, हामीसँग साथीले साथीलाई खुसी हुनलाई हामीले उसलाई हरेक पार्टीमा भेट गर्नु पऱ्यो, सबै कुरामा उसकोमा सहायता दिने ठाउँमा दिनु पऱ्यो, लिने ठाउँमा लिनु पऱ्यो, उसले भने जस्तो इच्छा पुरा गर्नु पऱ्यो, अनि साथी भन्छ, अनि अर्को साथी पनि त्यस्तै भन्छ र हामी एकले अर्कालाई सहयोग गर्दै अनि हामीलाई गाह्रो परेको कठिनमा सहायता पाउने आशा राख्छौँ। तर यहाँ चाहिँ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। किन भन्दाखेरि यदि हामीमा पश्चाताप हृदय छैन, हामीले आफ्नो गल्तीहरू स्वीकार गर्दैनौँ अनि हामी चाहिँ घुँडा टेकेर प्रार्थना गऱ्यौँ भने परमेश्वर त्यसमा प्रसन्न हुनुहुन्न। किनभने परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वर पवित्र हुनुभएको कारणले गर्दाखेरि हामी चाहिँ पश्चाताप हृदयका साथ हामीले गरेका सबै गल्ती भुलहरू चाहिँ के छ भन्दाखेरि सबै क्षमा पश्चात हामी चाहिँ जब परमेश्वरमा जान्छौँ अनि मात्र परमेश्वर खुसी हुनुहुन्छ र परमेश्वरले प्रतिफल दिनुहुन्छ। र त्यसको साथमा सबैभन्दा ठुलो सेन्टर पोइन्ट, कोर पोइन्ट चाहिँ के हुनु जरुरी छ भन्दाखेरि विश्वास हुनु जरुरी छ। जुन व्यक्तिमा विश्वास छ उसले चाहिँ के छ भने प्रार्थना गर्दाखेरि उसको इच्छा के हो र परमेश्वरको इच्छा के उसमाथि के छ भन्ने कुरा पनि थाहा हुन्छ। आज हामी चाहिँ अघि हामीले चाहिँ भजन सङ्ग्रह 23मा हेऱ्यौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। जब परमप्रभु मेरो गोठालो हुनुहुन्छ भने भेडा अथवा हाम्रा भेडाहरू अथवा हाम्रो जुन जन्तुहरू छन्, पशु चौपायाहरू छन्, तिनीहरूलाई कुन बेला कहाँ लाने, कुन बेला के खुवाउने भन्ने कुरा कसको काम हो? गोठालाको काम हो। जब हामी जङ्गलमा चराउन जान्छौँ त्यसलाई चाहिँ ब्वासा बाघहरूले नखाओस्, अरूको बारीमा नजाओस्, हरेक कुराबाट सुरक्षा दिने काम कसको? गोठालाको हो। र मानिसको गोठाला को हुनुहुन्छ भने हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जब हाम्रो जुन प्रार्थना चाहिँ के छ भने जीवित परमेश्वरमा हुन्छ भने हाम्रो यस संसारमा रहँदाखेरि हामी एक किसिमले चर्न आएका, केही समय चर्न आएका व्यक्ति मात्र हौँ। र परमेश्वरले जब सृष्टि गर्नुभयो, परमेश्वरले मानिसलाई चाहिँ के छ भन्दाखेरि मानिसको साथमा रहनको लागि सृष्टि गर्नुभयो, संसारमा बरालिनको लागि होइन। त्यसै कारण मैले बारम्बार यहाँहरूको बिचमा भन्छु कि मानिस किन खुसी रहन सक्दैन भने मानिसलाई परमेश्वरले चाहिँ मानिसको आराधना गर्नको लागि बोलाउनु भयो, मानिस र परमेश्वर सँगै रहनको लागि बोलाउनु भएको। त्यसै कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ आज हरेक परिस्थितिबाट आफ्नो त्यो खुसीबाट टाढा छ। र मानिसलाई परमेश्वरले चाहिँ के छ भने परमेश्वरको आराधना गर्नको लागि बोलाउनु भएको कारणले गर्दाखेरि आज संसारमा जतिसुकै गाह्रो कठिन परिस्थिति अथवा संसारमा चाहिँ जतिसुकै धन सम्पत्ति भए तापनि उसँग सधैँभरि के छ? तनाव, अनि त्यसै गरी रिस, अनि त्यसै गरी डाह छ। किन भन्दाखेरि मानिस पापमय स्वभावमा छ। र परमेश्वरले चाहिँ यो पापमय स्वभावबाट जब निस्किन्छ मानिस, जब पश्चाताप हृदयका साथ परमेश्वरको शरणमा आउँछ, तब परमेश्वरले चाहिँ उसका पापहरू सबै क्षमा गरेर अनि ती हरेक प्रार्थनाको उत्तर दिनुहुन्छ। र क्रिस्चियन जीवनमा सबैभन्दा ठुलो एउटा मूल हतियार के हो भन्दाखेरि हामीले हेऱ्यौँ भने धेरै किसिमका हतियारको बारेमा थाहा छ हामी चाहिँ, तर क्रिस्चियन जीवनमा अथवा परमेश्वरलाई विश्वास गर्ने जीवनको सबैभन्दा मुख्य हतियार नै के हो त? प्रार्थना। जुन प्रार्थनाद्वारा हामीले चाहिँ साथीको लागि प्रार्थना गर्न सक्छौँ, श्रीमतीको लागि प्रार्थना गर्छौँ, अरू हामीलाई मन नपर्ने व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ र त्यो प्रार्थनाद्वारा परमेश्वरले त्यो खराब व्यक्तिको हृदयलाई परिवर्तन गर्नुहुन्छ।
र विशेष गरेर क्रिस्चियन जीवनमा प्रार्थना गर्नु भनेको आफ्नो खराब हृदयलाई परिवर्तन गरेर परमेश्वरको इच्छा बुझ्ने काम पनि हुन्छ। र परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, त्यसै कारणले गर्दा आज हामी जुनसुकै ठाउँमा जस्तो सुकै ठाउँमा रहे तापनि हामीलाई सुरक्षा गर्नुहुन्छ। तर हामीमा यदि आज विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरमा नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ। जब यदि हामी विश्वास बिना हामी प्रार्थना गर्दछौँ कि होला कि नहोला, परमेश्वरले यो पुरा गर्नु होला कि नहोला, त्यही पनि गरिहालौँ भन्ने खालको चाहिँ हेलचेक्राइ अर्थात् परमेश्वरमा चाहिँ के छ भन्दाखेरि परमेश्वरप्रति अविश्वासी रूपले चाहिँ जब हामी प्रार्थना गर्छौँ त्यसको सुनवाई चाहिँ हुँदैन। अविश्वासी रूपमा प्रार्थना गर्नु भनेको के हो भने हामीले आफूले आफूलाई पश्चातापी हृदयमा परिवर्तन नगरेको, हामीले आफूले आफूलाई चाहिँ पापमय स्वभावबाट टाढा नराखेको, हामीले आफूले आफूलाई चाहिँ के छ भन्दाखेरि संसारिक जीवनमा अथवा संसारमा भएको ज्ञान र बुद्धिमा अहमता राखेको, त्यो मात्र हो। जसको कारणले गर्दाखेरि हामीले जतिसुकै प्रार्थना गरे पनि परमेश्वरले सुन्नुहुने छैन। तर हामीले प्रार्थना गर्नुभन्दा अगाडि सबैभन्दा ठुलो कुरो पश्चाताप हृदय र विश्वासलाई चाहिँ हामीले अगाडि लानुपर्छ। पश्चाताप हृदय भनेको के हो? पश्चाताप हृदय भनेको हात ठाडो गर्नुहोस् त, थाहा भएको मानिसहरूले। आज पश्चाताप हृदय सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि पश्चाताप हृदय सबैको छ, नभएको हात ठाडो गर्नुभएको सबैको छ, सबैलाई थाहा छ। जसरी चाहिँ मानिसको जसरी हामी चाहिँ पिता पुत्र र पवित्र आत्मा परमेश्वरको चाहिँ हामी आराधना गर्छौँ, त्यसै गरी मानिसको शरीर आत्मा र प्राण सबैको एउटै हो। तर पश्चाताप हृदय चाहिँ यो हो कि पश्चाताप हृदय चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले जानेर नजानेको गल्तीलाई स्वीकार गर्नु नै के हो? पश्चाताप हृदय हो। त्यो साथीमा लागु हुन्छ, श्रीमतीमा लागु हुन्छ, अरू आफ्नो काम गर्ने ठाउँको साथीहरूसँग लागु हुन्छ। जबसम्म तपाईँले गरेको गल्तीलाई आफूले स्वीकार गर्नु तपाईँको हृदयमा पश्चाताप हृदय सुरुवात हुँदैन, तपाईँको हृदयमा त्यसलाई स्वीकार गर्ने शक्ति हुँदैन। तर तपाईँले गरेको अथवा मैले गरेको त्यो गल्तीलाई सहजै हामी जब स्वीकार गर्छौँ, तपाईँको प्रतिद्वन्द्वी होस् या तपाईँको चाहिँ प्रतिवादी होस् अथवा तपाईँको चाहिँ जुनसुकै जुन व्यक्तिसँग समस्या छ त्यो व्यक्तिसँग हामी जब पश्चाताप हृदयका साथ स्वीकार गऱ्यौँ भने उसले सहजै रूपमा तपाईँलाई स्वीकार गरेको हुन्छ। र जब हामी चाहिँ अर्को चाहिँ परमेश्वरसँग चाहिँ कि म पापी छु र म परमेश्वर विरुद्ध काम गरेको छु भनेर जब हामी चाहिँ परमेश्वरसँग त्यो पश्चाताप हृदयसँग स्वीकार गर्दैनौँ तबसम्म परमेश्वरले पनि तपाईँ र मलाई स्वीकार गर्नुहुन्न। किनभने परमेश्वरले चाहिँ पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यदि हामी पाप र पापी, हामी पापी छौँ र फेरि पापलाई पनि सँगै लिएर परमेश्वरसँग गयौँ भने परमेश्वरले स्वीकार गर्नुहुन्न। त्यसै कारणले गर्दा हामीले पापलाई हटाउनको लागि सबभन्दा पहिला हाम्रो हृदयमा चाहिँ के हुनुपर्छ भने पश्चातापी हृदय हुनैपर्छ। पश्चातापी हृदय हुनैपर्छ, तब मात्र हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरसँग पुग्न सक्छौँ, परमेश्वरलाई देख्न सक्छौँ, परमेश्वरको इच्छालाई हाम्रो जीवनमा के हो भन्ने कुरा थाहा गर्न सक्छौँ र त्यो अनुसार जिउन सक्छौँ। त्यसै कारण सबैभन्दा पहिला आज हाम्रो जीवनमा पश्चाताप हृदयका साथ परमेश्वरको ढोकामा पस्ने कोसिस गरौँ। आमेन। त्यसै गरी अर्को चाहिँ एउटा पद छ, याकुब 5:16 यहाँहरूको बिचमा पढेर सुनाइन्छु, तपाईँ सबैले पढेर सुनाउनु भएको होस्।
यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ।
आमेन।
आमेन।
याकुब 5:16 चाहिँ यसरी तिमीहरू एकले अर्कासँग आआफ्ना पाप स्वीकार गर, आआफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। र आज हामीलाई चाहिँ सबैभन्दा पहिला चाहिँ जब हामी परमेश्वरसँग प्रार्थना गर्न जानुभन्दा अगाडि एकले अर्कालाई, अघि मैले भनिसकेँ कि सबैभन्दा पहिला विश्वास परमेश्वर हुनुहुन्छ र उहाँ सबै कुरा पुरा गर्नुहुन्छ भनेर जुन हामी थाहा गर्छौँ त्यसको लागि सबैभन्दा पहिला विश्वास हुनु पऱ्यो। र त्यो विश्वास हुनुभन्दा अगाडि चाहिँ हामीसँग के हुनु पऱ्यो भने पश्चाताप हृदय हुनु पऱ्यो। र हामीले एकले अर्कालाई त्यो पश्चाताप हृदयका साथ चाहिँ के छ भन्दाखेरि स्वीकार गर्न सक्नु पऱ्यो कि म पापी छु र यसबाट मुक्त गर्नलाई परमप्रभु परमेश्वरले हामीलाई के कुन माध्यमबाट, प्रभु येशू ख्रीष्ट माध्यमबाट त्यसलाई पार गर्नको लागि यस संसारमा प्रभु येशू ख्रीष्ट पठाउनु भएको छ र उहाँ चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्न जरुरी छ। यदि हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहँदैनौँ तर परमेश्वरलाई मात्र पिता पिता भनेर हामी यदि भन्यौँ भने त्यो चाहिँ के छ भने त्यसको प्रार्थना पनि सुनवाई हुने छैन। र यहाँ धार्मिक मानिस भनेर धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भने चाहिँ धार्मिक मानिस भनेको कस्तो होला? चर्चमा आउने धार्मिक मानिस होला कि धेरै बाइबल पढेर अध्ययन गरेको व्यक्ति, पिएचडी गरेको पास्टर धार्मिक होला कि धेरै पैसा कमाएर भेटिहाल्ने धार्मिक होला कि धेरै पैसा कमाएर चाहिँ चर्च बनाउन सहायता गर्ने होला कि अथवा धेरै पैसा कमाएर चाहिँ दुखी गरिबलाई सहायता गर्ने मान्छे धार्मिक व्यक्ति होला कि? यहाँहरूको विचारमा कस्तो लाग्छ? तपाईँहरूमा धार्मिक व्यक्ति हुँ भन्ने को हुन्छ? कतिजना हुन्छ?
व्यक्ति भने के हो? यहाँ बरु याकुब 5:16 चाहिँ याकुबले यसरी भन्छन् कि धार्मिक व्यक्तिको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। विशेष गरेर हामीले हेऱ्यौँ भने विशेष गरेर कतिपय व्यक्तिहरूलाई परमेश्वरको वरदानमध्ये एउटा के हो, उसले प्रार्थना गर्यो भने सबै कुराहरूमा के हुन्छ, विशेष गरेर जो चाहिँ बिमार छ उसलाई चङ्गाइ गर्ने प्रार्थना हुन्छ। कसैलाई धेरै किसिमका वरदानमध्ये एउटा के हो भन्दाखेरि मानिस सबैलाई होइन, तर कसै कसैलाई परमेश्वरले त्यो दिनुभएको छ। र विशेष गरेर धार्मिक व्यक्तिको बारेमा आएको छ। धार्मिक व्यक्ति भनेको परमेश्वरको इच्छा पालना गर्ने, परमेश्वरको आज्ञा पालना गर्ने, परमेश्वरको वचनमा हिँड्ने, परमेश्वरलाई चाहिँ सदा सर्वदा उच्च स्थानमा राख्ने व्यक्ति नै धार्मिक व्यक्ति। अब परमेश्वरलाई उच्च स्थान दिने, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको बाटोमा हिँड्ने व्यक्तिले चाहिँ फेरि आफूसँग भएको साथीभाइ, आफ्नो परिवारलाई प्रेम गर्ला कि नगर्ला? यदि परमेश्वरलाई उच्च आदर गर्ने अनि परमेश्वरलाई महिमा दिने, परमेश्वरसँग प्रार्थना पनि गर्ने, परमेश्वरको घुँडा टेकेर प्रभु प्रभु पनि भन्ने, सबै उहाँको वचन पनि पालना गरे जस्तो गर्ने, तर आफ्नो जीवन चाहिँ परिवर्तन गर्न नसक्ने खालको व्यक्ति चाहिँ धार्मिक व्यक्ति हो होइन। ऊ स्वयं आफैमा परिवर्तन भएको हुन्छ, त्यो मात्र धार्मिक व्यक्ति हो। जसले चाहिँ के छ भन्दाखेरि प्रार्थना गर्दादेखि लिएर उसले गर्ने दैनिक जीवनचर्यामा गर्ने, आफ्नो साथीभाइ आफ्नो परिवारमा गर्ने व्यवहारबाटै थाहा हुन्छ कि ऊ धार्मिक व्यक्ति हो। धार्मिक व्यक्ति बन्नलाई त्यति सजिलो छैन। धार्मिक व्यक्ति बन्नको लागि सबैभन्दा पहिला अहिले हामीले हेऱ्यौँ भने चाहिँ कतिपय व्यक्तिले एकदम म धार्मिक व्यक्ति हो भन्ने खालकाहरू धेरै पाउँछौँ। धार्मिक व्यक्तिको पहिलो गुण नै के हो कि परमेश्वरको वचनअनुसार जिउने र उसले चाहिँ जिएको जीवन चाहिँ सेकेन्ड पर्सनले देख्छ। एकले अर्कालाई सहायता गर्ने कुरामा कुनै आशा, कुनै लोभ नराखिकन उसले गर्नुपर्ने कर्तव्यलाई निस्वार्थ रूपमा चाहिँ उसले के गर्छ, पुरा गरेको हुन्छ। कसैलाई केही दुःख पऱ्यो, कष्ट पऱ्यो भने यसले मलाई कहिले दिन्छ, यसको कमाइ के छ, यसको आम्दानी के हो, त्यो हेरेर होइन कि आज उसलाई दुःख परेको छ र मैले सहायता गर्नुपर्छ। त्यो धार्मिक व्यक्तिको एउटा सुरुवातको पोइन्ट हो। र धार्मिक व्यक्ति बन्नु भनेको परमेश्वरको इच्छा पालना गर्नु हो र कुनै गिभ एन्ड टेक होइन। त्यसै कारणले गर्दाखेरि जुन व्यक्तिले चाहिँ स्वच्छ रूपमा परमेश्वरको वचन अनुसार जिएर अगाडि बढेर उसले गरेको प्रार्थना हुन्छ, त्यो चाहिँ शक्तिशाली, अर्थात् त्यस्ता व्यक्तिहरूको प्रार्थना चाहिँ, त्यस्ता व्यक्तिहरूले गरेको प्रार्थनामा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ र त्यो प्रसन्नद्वारा, त्यो प्रसन्न भइसकेपछि परमेश्वरले उसको इच्छाहरू पुरा गर्नुहुन्छ भनिएको हो। र आज हाम्रो जीवनमा पनि आज हामी चाहिँ जुन नयाँ छौँ, जुन पुराना छौँ, सबै कुराहरूलाई चाहिँ के याद गरौँ भन्दाखेरि आज हामी चाहिँ स्वर्गको राज्य प्रस्थान गर्ने, अर्थात् परमेश्वरमा प्रार्थना गर्नु भनेको अनन्त जीवनको त्यो अनन्त ज्ञान प्राप्त गर्नु हो। त्यसै कारणले गर्दा यो बुझ्न जरुरी छ कि आज हामी चाहिँ धार्मिक बन्ने कोसिस गरेनौँ, देखावटी रूपमा मात्र हामी एउटा प्रभु प्रभु भन्ने काम गऱ्यौँ भने चाहिँ हामी चाहिँ स्वर्गको राज्यमा प्रस्थान गर्ने व्यक्ति पनि बन्ने छैनौँ, धार्मिक व्यक्ति पनि बन्ने छैनौँ र हामीले गरेका प्रार्थनाहरूको सुनवाई पनि हुने छैन। र हामी त्यसैमा सीमित हुनुपर्दछ। जुन हाम्रो ज्ञान छ, जुन हाम्रो बल छ, त्यही जुन बलले पाएको कुराहरूबाट हामी के अरे ऊ हुनुपर्ने हुन्छ, सन्तुष्टि हुनुपर्ने छ र परमेश्वरको आशिषित जीवनबाट सधैँभरि वञ्चित हुनुपर्ने छ। परमेश्वरलाई चिनेर पनि यदि हामीले चाहिँ परमेश्वरको इच्छा विपरीत अथवा परमेश्वरको चाहिँ जुन वचन छ त्यो वचनलाई हामीले चाहिँ लत्यायौँ भने चाहिँ हामी चाहिँ परमेश्वरबाट पाउने जुन आशिष छ, जुन परमेश्वरले दिनुहुने सबै कुराहरू छ, त्यसबाट हामी चाहिँ के छ भने वञ्चित हुने व्यक्ति बन्न सकिन्छ। त्यसै कारण आज हामी चाहिँ सबैभन्दा पहिला पश्चाताप हृदयका साथ, विश्वासका साथ अनि धार्मिक व्यक्ति बनेर हामी चाहिँ परमेश्वरमा प्रार्थना गर्ने व्यक्ति बन्न सकेका हौँ। अन्तिममा चाहिँ म एउटा फेरि पनि सबैलाई थाहा गरेको वचन, सबैलाई थाहा छ, मण्डलीमा जाने व्यक्तिहरूलाई कण्ठ नभए पनि सुन्नुभएको छ। यो वचन हामी धेरैचोटि भन्ने गरेका छौँ र धेरैचोटि सुन्ने पनि गरेका छौँ र अरूलाई विशेष गरेर बाइबलको ज्ञान दिँदाखेरि पनि हामी यो वचनले नै ज्ञान दिने गर्छौँ। आफूले चाहिँ पक्कै पनि नलेख्दा पनि ज्ञान दिने काम चाहिँ गर्छौँ। सबैजना ठुलो पढ्नु भएको छ, सबैजनाले। प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। मैले अघि नै भने, यदि हामीले चाहिँ परमेश्वरमा विश्वास गर्दैनौँ, प्रभु प्रभु भन्छौँ, अनि परमेश्वरले दिनुभएको वचनअनुसार जिउँदैनौँ, त्यही पनि प्रभु प्रभु भन्छौँ, प्रार्थना पनि घुँडा टेकेर ठुला ठुला स्वरले चाहिँ प्रभु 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 एकदमै लामो प्रार्थना पनि गर्छौँ, तर परमेश्वरको आज्ञा पालना गर्दैनौँ भने चाहिँ त्यस्तो व्यक्ति चाहिँ परमेश्वरको राज्यमा प्रस्थान गर्छ गर्दैन। त्यसै कारण परमेश्वरको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनाइको मतलब के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर प्रभु येशू ख्रीष्टको पाइला पछ्याउने व्यक्ति र त्यो अनुसार जिउने व्यक्ति नै कहाँ पुग्दछ भन्दाखेरि परमेश्वरको राज्यमा पुग्दछ र परमेश्वर पिता पुत्र र पवित्र आत्मा उसले विश्वास गरेको हुन्छ।
आज हामी प्रार्थना गर्दै गर्दाखेरि कसलाई प्रार्थना गर्ने भन्ने कुरा अर्को टपिक छ। हामी चाहिँ विशेष गरेर प्रार्थना गर्ने क्रममा कतिलाई थाहा नहुन सक्छ, कतिलाई त्यस सम्बन्धी जानकार नहुन सक्छ। हामीले प्रार्थना गर्ने भनेको चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर बुवासँग हो। र को माध्यमद्वारा भन्दाखेरि उहाँले चाहिँ जब पापको कारणले गर्दाखेरि मानिस र परमेश्वरको जुन सम्बन्धलाई दूरी थियो, त्यो दूरी खाडललाई पुर्ने काम कसले गर्नुभयो भन्दाखेरि उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई पठाएर पुलको बिचमा पुलको काम गर्नुभयो, जसको कारणले गर्दाखेरि हामी परमेश्वरसँग जे माग्छौँ त्यो चाहिँ को माध्यम भन्दाखेरि प्रभु येशू ख्रीष्ट मार्फत र पवित्र आत्माको सहायताद्वारा। जब हामी प्रार्थना गर्छौँ, हामी चाहिँ प्रभु येशूको नाममा र केद्वारा भन्दाखेरि पवित्र आत्माको सहायताद्वारा। त्यसै कारण हामी चाहिँ पिता, पुत्र र पवित्र आत्मालाई कहिल्यै पनि अलग गरेर हामी चाहिँ प्रार्थना गर्न सक्दैनौँ। पिता, पुत्र र पवित्र आत्मालाई हामीले कहिले पनि फरक एङ्गलबाट हामी हेर्न सक्दैनौँ कि उहाँ चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी प्रार्थना गर्दाखेरि हाम्रो पिता परमेश्वरसँग चाहिँ प्रभु येशू ख्रीष्टको नाममा पवित्र आत्माको सहायताद्वारा त्यसरी चाहिँ हामी प्रार्थना गर्न जान्नुपर्दछ र त्यसरी सिक्नुपर्दछ। र त्यसै कारण अब जब परमेश्वरको आज्ञा चाहिँ सबैभन्दा पहिला ठुलो आज्ञा के हो त भन्दाखेरि परमेश्वरको स्वर्गमा हुने पिताको इच्छा पालना गर्ने के हो त? पिताको इच्छा चाहिँ के हो भन्दाखेरि सबै मानिसहरूले के पाउन्? मुक्ति पाउन्। त्यसै कारणले गर्दाखेरि आज सबैभन्दा ठुलो कुरो यहाँ अन्तिममा आएर के आउँदछ भन्दाखेरि परमेश्वर पिताको चाहना चाहिँ के हो भने आज संसारमा रहेका सबै मानिसहरूले मुक्ति पाउन्। र मुक्ति पाउनको लागि अघि नै मैले भनेको थिएँ, सबैभन्दा पहिला हामी चाहिँ पश्चाताप हृदयका साथ जब हामी परमेश्वरको राज्यमा बस्छौँ, परमेश्वरसँग रहन्छौँ, उहाँसँग हामी प्रार्थना गर्छौँ, उहाँसँग वार्तालाप गर्छौँ, तब चाहिँ हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरसँगको सम्बन्धमा रहिसकेपछि परमेश्वरको जब हामी सम्बन्धमा रहन्छौँ भने हामीलाई अगाडि जिउने कुरा के हो त्यसलाई पनि अगुवाई गर्नुहुन्छ। हामीले भोलिको दिनहरूमा कसरी जिउने हो र हाम्रो जीवनलाई कसरी चाहिँ लानुपर्ने हो त्यो कुरालाई पनि परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा हामीलाई अगुवाई गर्नुहुन्छ। त्यसै कारण आज हामीले चाहिँ संसारमा रहेर चाहिँ हामी बाहिरी रूपमा देखावटी रूपमा होइन कि आत्मिक हृदय परिवर्तन गरेर परमेश्वरसँग जब हामी प्रार्थना गर्छौँ र उहाँको आज्ञा पालना गर्छौँ तब हामी चाहिँ उहाँको छोराछोरी हुने अनि स्वर्गको राज्यमा प्रस्थान गर्ने व्यक्ति बन्दछौँ। आमेन। त्यसै कारण आज यहाँ उपस्थित सबैले चाहिँ आफ्नो पश्चाताप हृदयका साथ त्यो यस्तो खालको विश्वास जुन चाहिँ तपाईँको हृदयमा परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने दृढ विश्वासका साथ जब त परमेश्वरमा घुँडा टेक्नुहुनेछ र तपाईँ अनि मैले चाहिँ त्यो हरेकलाई चाहिँ परमेश्वरले हाम्रो इच्छाहरू चाहिँ पुरा गर्नुहुनेछ। र त्यो चाहिँ त्यसका लागि यहाँ सबैले आफ्नो हृदय परिवर्तनका साथ जुन हाम्रो पापमय स्वभाव छ त्यसो पापमय स्वभावलाई त्यागेर पश्चाताप हृदय ल्याइकन अनि त्यसै गरी परमेश्वरमा परमेश्वरले मेरो समस्याहरू सबै कुराहरू पूर्ण रूपमा विश्वास निको पार्न सक्नुहुन्छ, मेरा रोगहरू निको पार्न सक्नुहुन्छ, मेरा समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने कुरा जुन विश्वास तपाईँ हामी प्रार्थना गर्नेछौँ तब परमेश्वरले सबै कुराहरू पुरा गर्नुहुनेछ। किनभने उहाँ परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र विशेष गरेर आज उहाँ हाम्रो गोठालो पनि हुनुहुन्छ। र गोठालोलाई यो पक्कै पनि थाहा छ कि आज यसलाई कसरी सुरक्षा दिने हो, आजको दिनमा मैले कसरी यसलाई सुरक्षा दिने हो, आजको दिनमा मैले यसलाई कसरी उसको भोजन दिने हो, आजको दिनमा उसलाई मैले कसरी चिसोबाट सुरक्षा दिने हो अथवा तातोबाट, गर्मीबाट, प्रचण्ड गर्मीबाट सुरक्षा दिने, सबै कुरा उहाँलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले आफ्नो हृदयलाई परिवर्तन गरौँ। पश्चाताप हृदय जुन चाहिँ के छ भने संसारिक जीवनमा जुन संसारिक चिजले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वर विरोधी काम गर्नलाई सहायता गरेको त्यसलाई हामी त्यागौँ। पश्चाताप हृदयको साथ परमेश्वरको राज्यमा जाउँ, परमेश्वरलाई हामी चाहिँ पुकारौँ यी सबै कुरा मलाई क्षमा गर्नुभएको होस् र परमेश्वर तपाईँको राज्यमा हिँड्नको लागि, त परमेश्वरको उद्देश्य अनुसार जिउनको लागि त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी जब प्रार्थना गर्नेछौँ तब हाम्रो जीवन चाहिँ अघि मैले भने जस्तै अँध्यारो जीवनबाट उज्यालो हिँड्ने र आशा नै नभएको जीवनबाट हामी चाहिँ आशामा जिउने जीवन हुनेछ। जसको लागि चाहिँ हामी हरेकले आफ्नो हृदय परमेश्वरमा सुम्पिन जरुरी छ। आमेन। हुन्छ, यहाँ सबैलाई परमेश्वरले आजको वचनबाट फेरि पनि परमेश्वरको राज्यमा प्रस्थान गर्ने अनि परमेश्वरसँग पश्चाताप हृदयका साथ अनि त्यो दृढ विश्वासका साथ प्रार्थना गरी परमेश्वरबाट पाउने आशिषित हुने व्यक्ति बन्नुभएको होस् भन्दै आजको वचन यहीँ सिद्ध्याउँछु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। हुन्छ, आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र हामी अन्तिम प्रार्थना गरेर आजको वचनलाई विश्राम गर्नेछौँ। पापको दलदलदेखि फेरि पनि प्रभु स्वर्गसम्म पुर्याउने एकमात्र बाटो त्यो परमेश्वरले प्रभु येशू ख्रीष्ट हामीलाई दिनुहुने एकमात्र जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि धन्यवाद दिन्छौँ फेरि पनि आजको विशेष समयको लागि अनि आजको यो वचनको लागि। साँच्चै प्रभु, जुन वचन हामीले हेरेका छौँ प्रभु, त्यो परमेश्वर त्यो वचनअनुसार जिउनमा हामीलाई सहायता गर्नुभएको पश्चाताप हृदयका साथ प्रभु, त्यो परमेश्वरमा सबै कुरा सम्भव छ भने त्यो विश्वास गरी त परमेश्वरमा प्रार्थना गरी अनि त्यो परमेश्वरले चाहनुभएको जस्तो आज्ञाकारी व्यक्ति बन्नमा त्यो परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको छ प्रभु। धन्यवाद छ प्रभु। फेरि पनि माग्छु दोस्रो हप्ताभरि त परमेश्वरले हामी सबैलाई सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। र जे जति आज यस ठाउँमा आउनुभएको छैन प्रभु, जुन जहाँ हुन्छ सबैलाई त परमेश्वरले आशिष अनुग्रह अनि सुरक्षाको सहायतामा राख्नुभएको छ भन्दै प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई फेरि पनि ख्रीष्टीय अभिवादन। जय मसीह।
चेन्ज भएछ, नचिन्ने रहेछ मैले।